आजको यो मेरो भिडियो चाहिँ हाम्रो दुर्भाग्यवश भएको प्रधानमन्त्री खड्ग प्रसाद कुमाई ओलीको लागि हो है, खड्गे कुमाई ओलीको लागि हो। ए खड्गे, ए पिके ओली, केपी ओली हो कि पिके ओली हो, अलिक यो तिमी यति साह्रो निरङ्कुश नबन क्या, यति तानाशाह नबन। यो जुन तरिकाले सामाजिक सञ्जालहरू बन्द गर्यो हैन, जुन तरिकाले यो जुन गर्दैछौ नि, कदम चाल्दैछौ नि, यो राम्रो होइन। तिमी आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछौ, याद गर। मैले एउटा तिम्रो कुनै सम्मेलनमा तिमीले बोलेको कुरा मैले भन्दैछु क्या, त्यो के भने नि, सामाजिक सञ्जालमै हेरेको, त्यो के भने यो 84मा चाहिँ हामी एमाले एक्लैले कसैसँग गठबन्धन नगरिकन एमाले एक्लैले बहुमत ल्याउँछ अनि एमालेको सरकार बन्छ अनि देश विकास गर्छ भनेको सुने देखेको थिएँ क्या। तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ, कहीँ कतै देख्नुभयो पनि होला कतिपयले। त्यो कुरा सुनेर मलाई हाँस उठ्यो कि, अनि त्यहाँनिर अरू कमेन्ट त मैले गरिनँ, रियाक्ट हाँसेको रियाक्ट चाहिँ गरेको थिएँ मैले होइन। यो तरिकाले बहुमतको त तिमीले आश नगर होइन, एउटै तरिका छ आउने, त्यो तरिका म भनौँला, तिमीले त्यो तरिका गर्नु पनि बेर लाउँदैनौ होइन। त्यो यो तरिकाले नि धेरै भयो तिम्रो 5 सिट आउँछ पुरा देशमा एमालेको, त्योभन्दा 4 सिट 5 सिट आउँछ, त्योभन्दा धेरै आउँदैन। र बहुमतले ल्याउँछौ भने नि यो तरिकाले जुन तरिकाले गर्दैछौ नि, यो तरिकाले बहुमतै ल्याउँछौ भने एउटा तरिका के छ भने नि, त्यो मतपेटिका साट्नु क्या। अब प्रशासन तिम्रै छ, गुन्डाहरू तिम्रै छ, झोलेहरू टन्न तिम्रै छँदैछ होइन। तिमीले गुखा भन्दा गु खाने, मुत खा भन्दा मुत खाने होइन। बाबु तिम्रो गु चाहिँ बाबु यो अपुङ्गो है भनेर टिका लगाऊ भन्यो भने तिम्रो गु टिका लाउने छँदैछ, गुलाई पनि अपुङ्गो मानेर टिका लाउने छँदैछ। मुतेर दियो भने पनि यो पञ्चामृत हो यो खाऊ भन्यो भने पनि सट्ट खाने छँदै नै छ त्यस्तो खालको झोलेहरू होइन। त्यही भएर त्यो मतपेटिका साट्यो भने चाहिँ जित्छौ, ऊ बहुमत आउँछ, नभए आश नगर होइन। किनभने बार बार पटक पटक तिमी जनताको नजरमा गिर्दैछौ। किन कसरी म भन्छु, भ्रष्टाचारीलाई संरक्षण गर्ने तिमी, भ्रष्टाचार गर्ने तिमी होइन, यो सामाजिक सञ्जाल बन्द गर्ने तिमी होइन, यो सहकारी ठगहरूलाई उन्मुक्ति दिने तिमी, पुरा प्रमाणहरूसँगै आउँदाखेरि पनि उन्मुक्ति दिने तिमी, प्रमाण नपुगेको त्यो रवि लामिछानेलाई बन्द गर्ने तिमी, ढलौटीमा छुट्छु नि त भन्दा ऊ छुट्नु नदिने तिमी, सामाजिक सञ्जाल बन्द गरेर विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूको आमा बाउ बुढी होइन सँग कुरा गर्नु नदिने तिमी, भाइबर वाट्सएप इमो म्यासेन्जरबाट कति कुरा गर्छ, सस्तोमा कुरा गर्छ, त्यो थाहा होला नि तिमीलाई, थाहा छ कि छैन? कलिङमा कल ऊ नम्बरमा कल गर्नु पर्यो भने महँगो पर्छ, यो कुरा थाहा छ छैन तिमीलाई? त्यो सब निरङ्कुश गर्ने चाहिँ, निरङ्कुश शासन बनाउनु चाहिँ गर्ने चाहिँ तिमी, अनि 84मा बहुमतको आशा गर्छौ तिमी। यो तरिकाले त यी यसरी लो पारेर हुन्छ है, यी यसरी लो पारेर, बुझ्यौ नि? कि त मैले अघि भने जस्तै मतपेटिका साट्यो भने चाहिँ हुन्छ, नभए आश नगर्नु होइन। यति साह्रो नभन, आफ्नो खुट्टामा बन्चरो आफै नहान होइन। र म एउटा के सल्लाह दिन्छु भने अन्तिममा, यो सुध्र, यति साह्रो नगर। यो जे गर्नु मान्छेबाट भुल हुन्छ, भुल गरिहाल्यो होइन। यसको प्रायश्चित गर्नुको लागि एउटा देश र गरिब सर्वसाधारण जनताको लागि ठुलो एउटा राम्रो हुने काम गर, अनि तिम्रो भगवान्ले पनि माफ गर्छ, हामी जनताले पनि माफ गर्छौँ। नभए यत्तिकै हुने माफ हुनेवाला छैन, न हामीले माफ गर्छौँ, न जनताले माफ गर्छ, न भगवान्ले माफ गर्छ। तिमीले यहाँ पनि यो धरतीमा पनि सजाय भोग्नुपर्छ, स्वर्ग या नर्कमा पनि तिमीले सजाय भोग्नुपर्छ, बुझ्यौ यो कुरा? र अब कुन दुलोमा बसेर यो मान्छे भुक्दैछ भन्ने लाग्ला तिमीलाई अथवा तिम्रो झोलेहरूलाई होइन। मलाई पक्रिनु आउँदा हुन्छ, मेरो घर भनेको, मेरो ठेगाना लोकेसन भनेको नि प्रदेश नम्बर कोशी प्रदेश, प्रदेश नम्बर 1 होइन, कोशी प्रदेश अथवा प्रदेश नम्बर 1, मोरङ जिल्ला, बेलबारी नगरपालिका, वार्ड नम्बर 6, धैँटी टोल पनि भन्छ, बोराबान पनि भन्छ। धैँटी टोल हो यो। टोल विकास यो छुटेपछि, यो सांसद यो के भन्छ, यो सङ्घीय छुटेपछि टोल विकासमा गर्ने हो। धैँटी टोल पनि भन्छ, यो बोराबान पनि हो। त्यहाँ म घरमै छु। नाम त भनिराख्नु पर्दैन होला, यो नामले मलाई चिन्छ गाउँघरमा, फलाना घर कहाँ भनेपछि आउनु पक्रिनु। म डराएर भाग्दिनँ, किनभने तिमीले गर्ने भनेको नि हामी जस्तो सर्वसाधारणलाई, तिम्रो विरुद्ध बोल्नेलाई, तिम्रो झोला नबोक्नेलाई नै तिमीले कारवाही गर्ने हो क्या, अरूलाई गर्दैनौ तिमीले। म पनि तिम्रो केपी बा हजुरको पात मिठो छ, हजुरको गु पनि कति बास्ना आउँछ, खाउँ खाउँ जस्तो लाग्छ भन्यो भने नि तिमीले मलाई केही गर्दैनौ, त्यस्तो टाइपको झोलेहरू बन्यो भने। तर मलाई त्यस्तो बन्नु छैन, कसैको गुलामी बन्नु छैन मलाई, होइन। गरिब भएर मर्छु तर गुलामी बन्दिनँ। त्यो भएकोले मलाई पक्रिन आउँदा हुन्छ, मलाई डर छैन, म घरमै बस्छु। मर्ने बेलामा राम्रो काम गर, पिण्ड खाने बेला भइसक्यो होइन। अझै पनि प्रधानमन्त्री चाहियो अरे, अझै पनि के कता निरङ्कुश शासन, यो तिमीले राम्रो गर्दै छैनौ। खड्गे कुमाई ओली हेक्का होस्, पापको पनि धर्मको पनि यही जुनीमा यहीँ हिसाब किताब गर्नुपर्छ। हस् त, धन्यवाद। नेक्स्ट भिडियोमा।